देशको गौरव र वीरताको प्रतीकका रूपमा चिनिने ऐतिहासिक स्थल सिन्धुलीगढीमा आज २५८औं विजय उत्सव भव्य रूपमा मनाइएको छ। वीर गोर्खाली सैनिकहरूले ब्रिटिस इस्ट इन्डिया कम्पनीका सेनालाई पराजित गरेको स्मरणमा विजय उत्सव मनाइएको हो। कमलामाई नगरपालिकाको आयोजनामा ऐतिहासिक विजय किल्ला सिन्धुलीगढीमा सम्पन्न कार्यक्रममा राष्ट्रिय झण्डा फहराइँदै वीर गोर्खालीहरूले अंग्रेज फौजसँगको युद्धमा देखाएको साहस, बलिदान र देशभक्तिप्रति श्रद्धा अर्पण गरिएको थियो। कमलामाई नगरपालिकाका प्रमुख उपेन्द्र कुमार पोखरेलको सभापतित्वमा सम्पन्न समारोहमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, सुरक्षा निकायका प्रतिनिधि, विद्यार्थी तथा स्थानीय बासिन्दाहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। प्रचार प्रसार र संरक्षणको पर्खाइमा रहेको जिल्लाको ऐतिहासिक स्थल सिन्धुलीगढीमा विक्रम सम्वत 2067 सालमा पहिलो पटक नेपाल पत्रकार महासंघ सिन्धुली शाखाको अगुवाईमा विजय उत्सव मनाउन प्रारम्भ गरिएको थियो। त्यसपछि हरेक वर्ष कार्तिक 24 गते सिन्धुलीगढीमा विजय उत्सव मनाइँदै आइएको छ।